फेसबुकमा भिडियो हाल्न थाले पछाडि जति बेला पनि भिडियो बनाउन धन्न सम्झिन्छु कि मैले। शनिबार भएको भएर आज त मैले दुईटा भिडियो हाल्ने फुर्सद पाएँ। हेर्नु साथीहरू, मैले एउटा के यस्तो भिडियो बनाउनको लागि लाइट किनेको थिएँ होइन, त्यो लाइटको अगाडि यस्तो राम्रो आउने कि हेर्नु न यहाँ मेरो अनुहार पनि टर्लक्क टल्केको छ। अनि आज चाहिँ खासमा के भएको भने शनिबार हो, म एकदमै घरमै बस्ने मुडमा थिएँ, तर एउटा कस्टमरले अचानक अलि धेरै नै अचार अर्डर गर्नुभएको थियो कि, अनि त्यही भएर घरबाट निस्किन नि पर्यो। ल हेर्नु, हजुरहरूले हाम्रो चिकन अचार अहिलेसम्म पनि खानुभएको छैन भने म्यासेज गर्नुहोला, अर्डर गर्नुहोला। अल ओभर नेपाल डेलिभरीको व्यवस्था रहेको छ। त्यो अचार छोड्न चाहिँ घरतिर नै आउनु पर्ने थियो कि फेरि, अनि त्यही भएर घरतिर आउन लागेको। बाटोमा त लाखे डान्स भन्छ, के भन्छ यसलाई, गाई जात्रा भन्छ, के भन्छ मलाई पनि थाहा छैन है, यस्तो रमाइलो रहेछ। घरतिर आएको भएर मलाई फेरि घरबाट निस्केर कहीँ जान मन लागेन, अनि म चाहिँ घरमै बस्छु भनेर श्रीमानज्यूलाई चाहिँ रेस्टुरेन्ट पठाएँ। हेर्नु साथीहरू, आज मलाई कति जाँगर नलाएको भन्यो कि लाएको भन्यो कि के हो के हो, त्यो आँखा पोल्ने होइन, पिरो हुने, टाउको दुख्ने, कस्तो के वालास्स परे जस्तो होइन, झ्याउ लाग्थ्यो कि एकदमै। जति झ्याउ लागे पनि भोक चाहिँ लाग्ने कि, दिउँसो खाजा खाएको थिएन नि त, अनि त्यही भएर भोक लाग्थ्यो। फेरि मलाई पकाउन जाँगर चल्छ, ल एउटा भिडियो भए पनि हुन्छ भन्ने सोचेर मैले पकाउन थालेको। त्यस्तो खाइहाल्न मन पनि थिएन, तर पेटमा चाहिँ भोक लागे जस्तो हुन्छ नि, त्यस्तै भएको थियो कि। मलाई यो काउलीको झोल एकदम मनपर्छ, त्यही भएर मैले बिहान मार्केटबाट काउली पनि लिएर आएको थिएँ। चामल धोइ पखाली गरेर बसालिदिएँ होइन, अनि यसरी काउली आलु सबै काटकुट गरेँ। फेरि भोलि बिहानको पनि सोच्नु पऱ्यो नि त, यो छोरी मान्छेको जातलाई के पकाम भन्ने टेन्सन यति हुन्न। अनि त्यही भएर मैले त्यो क्वाटी ल्याएको थिएँ नि अस्ति न, त्यो भिजाउन छोडिदिएँ कि अब यो यति मात्रै हो अनि सकिन्छ। सधैँ दाल खाँदा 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 वाक्क लाग्छ कि मलाई त है। मलाई फेरि तरकारीको झोल पनि मनपर्छ। ल साथीहरू, मैले चाहिँ भन्द्राङ भुद्रुङ गरेर चाहिँ तरकारी पनि पकाएँ होइन, केही तामझाम नगरिकन पकाइदिएको के। यो दालभन्दा मलाई तरकारीको झोल किन हो एकदमै मिठो लाग्छ कि, जुनै तरकारीको भए पनि, जस्तो सिमीको झोल, काउलीको झोल होइन, मलाई त त्यो बन्दाको पनि झोल मनपर्छ, सागमा पनि झोल मनपर्छ होइन। झोल मन नपर्ने भनेको फर्सी र गिरमलामा हो, नत्र अरू त जेमा नि मनपर्छ। अब यसरी नै अलिअलि होइन, सबैकै त्यो भुट्न पनि राम्रोसँग नभुटिकन पकाइदिएको कि मैले, के गर्नु, ढिलो पनि भएको होइन। त्यस पछाडि यसरी भुटेँ अनि तातो पानी हाल्दै होइन, जगमा चाहिँ मैले एनी टाइम पानी तताइरहेको हुन्छु कि सजिलो होस् भनेर। ल साथीहरू, झोल पनि रेडी भयो होइन। खासमा चाहिँ यो मेरो मोबाइलको के फ्ल्यास बालेर भिडियो बनाउँदा बनाउँदा मोबाइल चाहिँ एकदमै तात्ने त्यस्तो भएको थियो। अनि मैले एउटा लाइट ल्याएको थिएँ कि जुन चाहिँ स्टडी ल्याम्प हो होइन, थरी थरीको कलर बल्छ, अनि झुक्केर घरिघरि बेला पहेँलो बलेको बेलामा भिडियो बनायो भने येल्लो देखिने रहेछ कि। तर भिडियो बनाउन यस्तो सजिलो भएको छ नि, मोबाइलको लाइट बाल्न पनि परेछ होइन। ल एक्लै यसरी गन्द्राङ गुन्द्रुङ खान पनि थालेँ होइन। भातमा फेरि पानी अड्कल्न नसकेर ठ्याक्कै खिर जस्तो भएको थियो, खाएँ वरी। अब कति नै त थियो अरे है भाँडा पनि, एउटा कुकर, एउटा थाल होइन, एउटा पखाएको प्यान, त्यति नै थियो। मैले छिटो त्यो पनि माझिहालेँ। हाम्रो घरमा के भाँडा मम्मीले यति राम्रो बनाएर राख्नुहुन्छ, हेर्नु यहाँ कति टल्किन्छन् कि सबै भाँडा लास्टै राम्रो गराएर राख्नुहुन्छ। यो मैले गराएको होइन है, सबै मम्मीले गराउने हो।